हाम्रो काँधमाथि गरुङ्गो जिम्मेवारी थपिदिएको छ र यो विजय प्रदान गर्नुभएकोमा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1, प्रदेश 1, प्रदेश 2 का सम्पूर्ण जनता र मतदाताहरूलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। चाहिँ खानेपानीको चाहिँ स्थायी रूपमा आपूर्तिको कुरा छ। त्यसपछि मैले हेर्दाखेरि सडक संरचनाहरूलाई स्तरोन्नति गर्ने र केही पुलहरू चाहिँ निर्माण गर्ने काम पनि यहाँको एउटा आधारभूत आवश्यकता। प्रत्येक महिना कम्तीमा एक दिन बस्ने गरी भए पनि म आफ्नो निर्वाचन क्षेत्र आउँछु। मैले त्यो चाहिँ वचन दिएको छु र त्यसमा म प्रतिबद्ध छु।
विजयको उत्सवमा खुसीमा उहाँहरू यसरी दुईतर्फबाट चाहिँ
संयुक्त कोण सभा गरेर धरान 15 को
धरान 8 स्थित यो सभागृहको बाहिरपट्टि रहेको, जहाँ चाहिँ हिजोसम्म मतगणना भइरहेको यो क्षेत्रमा। आदरणीय दर्शक श्रोता महानुभाव, अहिले तपाईँले यसरी देखिराख्नु भएको छ यो प्रतिनिधि सभा सदस्यतर्फको मत परिणाम सार्वजनिक भइसकेपछि एमालेसँग तालमेल गरेका जसपा नेपालका सङ्घीय परिषदका अध्यक्ष अशोक कुमार राई यहाँ अहिले आइसक्नु भएको छ र उहाँसँगै निर्वाचित हुनुभएका एमालेका प्रदेशसभा क र ख तर्फका दुवै उम्मेद्वार पनि यहाँ उपस्थित भइसक्नु भएको हामीले देखिरहेका छौँ। यसरी एउटा ठुलो जमात अहिले यो सभागृह हलमा ठुलो जमात पनि उपस्थित भइसकेको छ र यहाँ विजेता उम्मेद्वारहरूलाई उहाँहरूले शुभकामना दिने र खदा लगाउने क्रम जारी रहेको छ। अहिले यो एमालेसँग तालमेल गरी विजय हुनुभएका जसपा नेपालका सङ्घीय परिषद अध्यक्ष अशोक कुमार राई, त्यस्तै प्रदेशसभा क र ख तर्फका एमालेका उम्मेद्वार रमेश कुमार बस्नेत र विजय कुमार राई पनि यहाँ उपस्थित भइसक्नु भएको छ र अहिले निर्वाचन अधिकृत कार्यालयले उहाँहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको जानकारी हामीले प्राप्त गरेका छौँ।
यो निर्वाचन सम्पन्न भएपछि विजेताहरूलाई प्रमाणपत्र उपलब्ध गराउने, प्रमाणपत्र दिने भनेर कार्यविधिमा रहेको हुनाले र निर्वाचन अधिकृतले प्रमाणपत्र दिनुपर्दछ भन्ने व्यवस्था हुँदा त्यसैको समारोहमा हामी यहाँ उपस्थित भएका छौँ। यसलाई मैले कुनै लामो र औपचारिक कार्यक्रममा चाहिँ गरिनँ। सर्वप्रथम यो चुनाव सम्पन्न गर्नका लागि यहाँ सुनसरी एकवासी राजनीतिक दल, पत्रकार, सम्पूर्ण उम्मेदवारहरूदेखि लिएर सम्पूर्ण महानुभावहरूलाई अति नै सहजताका साथ, अति सहयोगका साथ चाहिँ काममा सजिलो वातावरण सिर्जना गरिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र अरू लामो कुरा केही नगरिकन मैले यो प्रमाणपत्र हस्तान्तरण गर्न गइरहेको छु।
मलाई भनेको यस्तो भिडभाडमा किन रिसाउनु? रिसाउनु काम कसले कता कता खिच्छ होइन, भन्नु हुँदैन कि त्यसरी।
ल सर यता हेर्नु है।
खुलेआम खेल्ने।
एउटा
यता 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 यता।
अलिकति उता।
यहाँहरू सबैमा आभार व्यक्त गर्दछु। यहाँहरू सबैमा आभार व्यक्त गर्दछु।
एउटा
धन्यवाद है सबैलाई।
यो छोटो कार्यक्रममा र छोटो जानकारीका बावजुद यहाँ उपस्थित भएर चाहिँ कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
ए थोरै।
हाम्रो काँधमाथि गरुङ्गो जिम्मेवारी थपिदिएको छ। त्यो जिम्मेवारीलाई पुरा गर्नका निम्ति हामी चिन्तित छौँ र गम्भीर छौँ र यो विजय प्रदान गर्नुभएकोमा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश 1 प्रदेश 2 का सम्पूर्ण जनता र मतदाताहरूलाई हामी हार्दिक धन्यवाद दिन्छौँ, आभार प्रकट गर्छौँ।
यहाँले जितिसक्नु भएपछि अब यहाँको भूमिका के हुन्छ? यो क्षेत्रमा जुन प्रतिबद्धता जाहेर गर्नु भएको छ,
अब प्रदेश सभासदहरू र संसदका सांसदहरू, विधायकहरूको मुख्य भूमिका ऐन कानुन निर्माण गर्ने हो, नीति निर्माण गर्ने हो, सरकारलाई मार्गदर्शन र नियन्त्रण सन्तुलन गर्ने जिम्मेवारी हो। त्यो भूमिका हाम्रो राष्ट्रिय भूमिका वा प्रदेशले चाहिँ प्रदेश सभाले मागेको भूमिका त हामी पुरा गर्छौँ नै। त्यसका अलावा निर्वाचन क्षेत्रका जनताहरूको विकाससँग सम्बन्धित संरचनाहरू, पूर्वाधारहरू निर्माण गर्ने कामसँग सम्बन्धित विकासका निम्ति वातावरण बनाउने किसिमको चाहिँ जुन अपेक्षाहरू छन् ती पनि अहिलेसम्म सांसद सभासदहरूले समेत चाहिँ त्यो काममा चाहिँ लाग्नुपर्ने र ती अपेक्षालाई पुरा गर्नुपर्ने हाम्रो परम्परा पनि रहँदै आएको छ। त्यो परम्परालाई पनि हामी निरन्तरता दिन्छौँ र यो क्षेत्रका जनताहरूको भावना, उहाँहरूको चाहना, उहाँहरूको अपेक्षा वा यो क्षेत्रका चाहिने विकास निर्माणका लागि पूर्वाधारहरूको जुन आवश्यकता छ त्यसलाई परिपूर्ति गर्नका निम्ति हाम्रो ठाउँबाट अधिकतम प्रयत्न गर्छौँ।
अब यो तपाईँको लगभग 2 दशकपछि तपाईँको चाहिँ अब संसदमा प्रवेश हुँदैछ होइन?
अब यहाँ चाहिँ यहाँको प्रदेश 1 निर्वाचन क्षेत्र 1 सुनसरीको मुख्य मुद्दाहरू के के उठाउनुहुन्छ?
यो त हामीले आफ्नो प्रतिबद्धतामा जाहेर गरिसकेकै छौँ। अब यहाँ मूल मुद्दा भनेर अब जनताले एउटा माग गरेको विषयवस्तु चाहिँ खानेपानीको चाहिँ स्थायी रूपमा आपूर्तिको कुरा छ। त्यसमा हामी चाहिँ गम्भीरतापूर्वक गम्भीर छौँ, गम्भीरतापूर्वक लाग्छौँ। त्यसपछि मैले हेर्दाखेरि सडक संरचनाहरूलाई स्तरोन्नति गर्ने र केही पुलहरू चाहिँ निर्माण गर्ने काम पनि यहाँको एउटा आधारभूत आवश्यकता मध्ये हो। त्यो चाहे कोशी राजमार्गलाई चाहिँ सुरुङ मार्गबाट लेउती झार्ने कुरा होस्, तमर करिडोर सडकसँग चाहिँ त्यसलाई जोड्ने कुरा होस्, अथवा चाहिँ नि यो रामधुनी र बराक क्षेत्रलाई धरानसँग चाहिँ अल वेदर एउटा कनेक्टिभिटीमा राख्ने कुरा होस्, वा चक्रघट्टीलाई चाहिँ नि बराक क्षेत्रलाई सँग जोड्ने कुरा होस्, यी सबै चाहिँ आवश्यकताहरू। त्यसदेखि लिएर यहाँ माथि पहाडी क्षेत्रका विष्णु पादुका भएर चाँदी बजार उता आहाले जाने सडक होस् अथवा विष्णु पादुकाबाट एउटा सूर्यकुण्ड भएर यता तल चाहिँ झर्ने चतरा झर्ने बाटोको कुरा होस्, सडक संरचनाहरूको रेखाङ्कन भइसकेका छ, कच्ची सडक बनिसकेका छ, त्यसलाई स्तरोन्नति गर्ने र त्यसलाई आवश्यक चाहिँ पुल फुलेसाहरू निर्माण गर्ने काम चाहिँ महत्त्वपूर्ण रहेको छ। नगरभित्रका कच्ची सडकहरूलाई पक्की गर्ने काम त नगरपालिकाले गरि नै हाल्छ भन्ने लाग्छ हामीलाई, त्यो नगरपालिकाको आफ्नो कार्यक्षेत्रको कुरा पनि हो। त्यसदेखि बाहेक अन्य पर्यटकीय संरचनाहरू निर्माण गर्ने सन्दर्भमा पनि हाम्रो प्रयत्न चाहिँ रहनेछ।
अब जसपाको केन्द्रीय अध्यक्षज्यू निर्वाचनमा पराजित हुनुभयो, त्यस पछाडिको वरिष्ठतम नेता तपाईँ नै हुनुहुन्छ। सरकार गठनको सन्दर्भमा तपाईँहरूको भूमिका के रहन्छ?
हामी यसबारेमा छलफल गर्छौँ। अब अहिले त भर्खर चुनावको परिणाम आएको छ, काठमाडौँमा हाम्रो बैठक बस्छ पार्टीको र बैठकले चाहिँ छलफल गरेर त्यसबारेमा आवश्यक निर्णय लिन्छ।
धेरै जनताको गुनासो चाहिँ निर्वाचित भएर गइसके पछाडि चाहिँ जनप्रतिनिधिहरू नफर्किने आफ्नो क्षेत्रमा अथवा चाहिँ गुनासोहरू नसुन्ने, हामीलाई बिर्सिने गरेको भन्ने गुनासोहरू पनि हामीले सुन्यौँ होइन।
हजुर,
तपाईँ यो क्षेत्रमा काठमाडौँतिरै बसिरहने हुन्छ कि यता आएर जनतासँग चाहिँ जनताको बिचमा रहनुहुन्छ?
त्यो गुनासो हामीले पनि सुन्यौँ, हामीसँग पनि मतदाताहरूले निकै गम्भीर ढङ्गले नै त्यो गुनासोहरू उठाउनु भयो। र अब हामीले भनिरहँदाखेरि अब प्रदेश सभासदज्यूहरू दुईजना हुनुहुन्छ मान्यजीहरू, उहाँहरू त यहीँ नै बस्नुहुन्छ। विराटनगर राजधानी पनि नजिकै छ, डेरा पनि लिइरहन पर्दैन जस्तो लाग्छ मलाई, यहीँबाट भ्याइन्छ। यहाँबाट आउँदा जाँदा पनि यहाँका जनताहरूसँग निरन्तरको सम्पर्कमा उहाँहरू रहनु नै हुन्छ। अलिकन अब काठमाडौँमा जानुपर्ने सङ्घीय संसदको जिम्मेवारी निर्वाह गर्नको लागि जानुपर्ने आवश्यकताले अलि बढी बसाइ मेरो काठमाडौँमा रहनुपर्ने हुन्छ जिम्मेदारीकै कारणले। तर मैले जनतालाई आश्वस्त बनाएको छु, विश्वस्त बनाएको छु कि प्रत्येक महिना कम्तीमा एक दिन बस्ने गरी भए पनि म आफ्नो निर्वाचन क्षेत्र आउँछु। मैले त्यो चाहिँ वचन दिएको छु र त्यसमा म प्रतिबद्ध छु।
यो निर्वाचनमा निकै लामो राजनीतिक चाहिँ भनौँ न इतिहास बोकेको पार्टीहरूलाई पनि होइन धेरै ठाउँमा हराउँदै नयाँ पार्टी करिब करिब 4-5 महिना अगाडि गठन भएको पार्टीले जित हासिल गर्यो। यहाँ पनि तपाईँलाई निकै कडा टक्कर प्रस्तुत गरिरहेको थियो। त्यो पार्टीको उदयलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, लोकतन्त्र छ नि हामी कहाँ। लोकतन्त्रमा त तपाईँलाई नयाँ व्यक्ति, नयाँ शक्ति, नयाँ पार्टीहरू जन्मिन्छन्, उदाइरहन्छन्, अगाडि बढ्न सक्छन्, होइन। अब त्यसको अर्थ चाहिँ पुरानो पार्टी चाहिँ अब सन्दर्भविहीन भयो, त्यसको आवश्यकता नै छैन, त्यो सिद्धियो सकियो भन्ने अर्थ पनि त्यो रूपमा पनि लिन हुँदैन। त्यसलाई सिम्पली के भने जनताले अलिकति नयाँपन पनि चाहेका रहेछन् भनेर पुराना पार्टीहरूले, ठुला पार्टीहरूले हामीले चाहिँ शिक्षा लिने कुरा हो, लेसन लिने कुरा हो, त्यस रूपमा त्यसलाई बुझ्नुपर्छ। अब नयाँ नयाँ आएका पार्टीहरू, नयाँ नयाँ आएका साथीहरूले राम्रो काम गर्नुभयो, जनताको मन जित्नुभयो भने उहाँहरू पनि भोलिको दिनमा चाहिँ नि अझै चाहिँ नि प्रभावकारी भएर जान सक्नुहुन्छ। तर के हुन्छ भने सामान्यतया नारा दिनु र व्यवहारिक राजनीतिमा चाहिँ ती नाराहरूलाई साकार बनाउनु, सार्थक बनाउनु दुईटा अलि भिन्न चिजहरू हुन् र दुईटाको बिचमा निकै ठुलो दूरी हुन्छ। त्यो दूरीलाई कसरी उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ, कसरी पार गर्नुहुन्छ भन्ने कुरा चाहिँ समयले परख्ने कुरा हो, जाँच्ने कुरा हो।
जस्तो यहाँले 2 दशक अगाडि एमालेबाट यही क्षेत्रबाट जित्न चाहनु भएको थियो, त्यही चिन्हबाट, अहिले फरक चिन्हबाट, तर एमालेकै सहयोगबाट फेरि यो क्षेत्रबाट लगभग 2 दशकपछि फेरि सांसद हुँदै हुनुहुन्छ, यसलाई कुन रूपमा लिनुभएको?
अनि चिन्ह भनेको त त्यो चाहिँ के भने हाम्रो निरक्षरताको परिणाम हो। साक्षर जनताहरू भएको भए नामै लेखेर टिकमार्क लगाउने किसिमबाट पनि चाहिँ निर्वाचन हुन सक्थ्यो। त्यसकारण चुनाव चिन्हलाई ठुलो विषयवस्तु बनाउन हुन्न, त्यो एउटा प्राविधिक विषयवस्तु हो। अब जहाँसम्म अब 74मा म एउटा नेपाली कङ्ग्रेसको समर्थन र सहयोगमा म लडेको थिएँ यही क्षेत्रमा। यसपटक म नेकपा एमालेको समर्थन र सहयोगमा चाहिँ लडेको छु। 74मा म पराजित भएँ। यसपटक चाहिँ अब जनताले विजयी बनाएका छन् हैन। नेकपा एमालेका नेता कार्यकर्ता साथीहरू सबै चाहिँ मरिमेटेर अहोरात्र रात दिन भोकै प्यासै खट्नु भएको छ। उहाँहरूप्रति मैले कृतज्ञ बन्नै पर्छ, कृतज्ञता जाहेर गर्नै पर्छ, आभार व्यक्त गर्नै पर्छ। 74मा नेपाली काङ्ग्रेसका साथीहरू पनि नेताहरू पनि बेसरी खट्नु भएको हो, तर त्यो बेला परिणाम सकारात्मक आएन। तर पनि अब त्यो बेलाको चाहिँ के भन्दाखेरि उहाँहरूको खटाई मेहनतलाई पनि मैले चाहिँ बिल्कुलै भुल्न हुँदैन, बिर्सन हुँदैन।
धन्यवाद।
ल, यहाँहरू सबैलाई धन्यवाद, आभार व्यक्त गर्दछु।
ल, धेरै धन्यवाद। ल अब भयो।
आदरणीय यस विजय जुलुसमा सहभागी सम्पूर्ण महानुभावहरू, अब हामी
यसरी उहाँहरू यो विजय उत्सव मनाउनका लागि चाहिँ लाम लस्करमा उभिनु भएको छ।
नवनिर्वाचित माननीयज्यूहरूले
यो एउटा विजयको उत्सवमा खुसीमा उहाँहरू यसरी दुईतर्फीबाट चाहिँ यसरी लामबद्ध रूपमा उहाँहरू
निर्वाचन अधिकृतबाट प्रमाणपत्र ग्रहण गर्ने काम भइसकेको छ, सम्पन्न भइसकेको छ।
अहिले यहाँ जसपा नेपालका उम्मेद्वार अशोक कुमार राई, त्यस्तै गरेर नेकपा एमालेको प्रदेश सभाका दुईतर्फीका उम्मेद्वारको यो विजय जुलुस मनाउनका लागि चाहिँ उहाँहरू यसरी तयारी रूपमा नेता कार्यकर्ता र सबै शुभेच्छुकहरू यसरी बसिराख्नु भएको छ। तपाईँले अहिले देखिराख्नु भएको छ प्रतिनिधि सभाका उम्मेद्वार अशोक कुमार राई यसरी आइराख्नु भएको छ। उहाँले
त्यहाँबाट संयुक्त कोण सभा गरेर धरान 15 को पिण्डेश्वरी चोक, सदन रोड, धरान 3 को माछाबारी, चिनिया चोक हुँदै धरान 2 को सिंहदेवी चोकदेखि छाता चोक हुँदै हामी धरान 2 स्थित भानु चोकमा आएर आजको कार्यक्रम सम्पन्न हुने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र त्यसमा संयमताका साथ सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित हुनुभएका सम्पूर्ण यो सुनसरी 1 नम्बर निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू लगायत यो निर्वाचनलाई सम्पन्न गर्नको निमित्त हरेक म मूल निर्वाचन परिचालन कमिटी नेकपा एमाले तथा जसपा नेपालको तर्फबाट संयोजक रहनुभएका
त्यो माला निकालिदिउँ न, निकालिदिउँ अलि।
कुमार सुब्बाज्यूलाई
ओ दलमजी।
धन्यवाद ज्ञापन सहित फेरि पनि रुटको जानकारी गराउँदै यहाँको सम्पन्न गराएर यो कार्यक्रमको र्यालीलाई अगुवाई गरिदिनुको निमित्त पनि म अनुरोध गर्दै र यो यहाँको संक्षिप्त कार्यक्रमलाई समापन समेत उहाँले नै गर्नुहुने कुरा जानकारी गराउँदै त्यसभन्दा पछाडि म फेरि पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी यहाँ कार्यक्रम सम्पन्न भइसकेपछि हामी यहाँबाट यो दक्षिण गेटबाट निस्केर पश्चिमतर्फबाट उकालो लागेर तपाईँको मूल हाम्रो हाइवेमा निस्किनेछौँ। हाइवेबाट पूर्वतर्फ लागेर हामी बरगाछीदेखि अलिकति दक्षिण पूर्व हुँदै स्यामचोक पुगेर हामी त्यहाँ कोण सभा गर्नेछौँ। त्यसभन्दा पछाडि त्यो सम्पन्न भइसकेपछि।
यसरी अहिले यो विजय जुलुसमा चाहिँ अहिले विजय हुनुभएका अशोक कुमार राई, त्यस्तै गरेर रमेश बस्नेत र विजय कुमार राई चाहिँ यसरी विजय जुलुसमा अगाडि बढिसक्नु भएको तपाईँले देखिराख्नु भएको छ।
छाता चोक हुँदै हाम्रो दक्षिण लाइन भानु चोकमा हाम्रो विशाल भेलालाई हाम्रा उम्मेद्वार कमरेडहरूले केही सम्बोधन गरी त्यस कार्यक्रम आजको कार्यक्रम ती समापन हुने पनि म यहीँबाट नै घोषणा गर्दै सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रम अगाडि बढाउन म यहाँहरूमा अनुरोध गर्न चाहन्छु।
यसरी एमालेसँग तालमेल गरेका जसपा नेपालका सङ्घीय परिषदका अध्यक्ष अशोक कुमार राईले यो आफ्नो विजय प्राप्त गरेसँगै अहिले उहाँ चाहिँ नगर परिक्रमाको लागि यसरी निस्किरहनु भएको छ। तपाईँले यहाँ